भरतपुरको रिजाल चोकमा भयानक दुर्घटना, दुईजना गम्भीर घाइते। भरतपुरको रिजाल चोकमा स्कुटर र यात्रुवाहक बस एक आपसमा ठोक्किँदा दुईजना गम्भीर घाइते भएका छन्। गौतम चोकबाट रिजाल चोक हुँदै हाकिम चोकतर्फ जाँदै गरेको प्रदेश 203002 प 5906 नम्बरको स्कुटर र वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको ना 6 ख 9361 नम्बरको यात्रुवाहक बस आज ठोकिएको हो। प्रत्यक्षदर्शीका अनुसार स्कुटर चालक अन्दाजी 55देखि 60 वर्ष उमेरका पुरुष थिए भने स्कुटरको पछाडि एक महिला सवार थिइन्। दुर्घटनामा परेका दुवैजना गम्भीर घाइते भएका छन्। स्थानीय प्रत्यक्षदर्शीहरूले घाइतेलाई तत्काल म्याजिकमा राखेर अस्पताल पठाएका छन्। दुर्घटनापछि स्कुटर बसभित्र छिरेको अवस्थामा फेला परेको थियो भने घटनास्थलमा रगतका छिटा देख्न सकिन्थ्यो। स्थानीय तथा बसमा सवार यात्रुका अनुसार स्कुटर रङ साइडबाट हिँड्दा दुर्घटना भएको बताइएको छ। प्रहरीले बस र स्कुटर नियन्त्रणमा लिएको छ भने बस चालक फरार रहेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घाइतेको अवस्था र घटनाबारे थप विवरण आउन बाँकी छ। अपडेटका लागि हामी सँगै रहनुहोला।